अगाडि चाहिँ राम्रो छ है। म्युजियमभित्र छिर्न लागेको, बत्ती बिग्रेको अरे कि, केही पनि देखेको छैन। भेरी डिसपोइन्टेड। यहाँ पनि फोहोर छ। I am trying to find. We are here at Mithila Thali. भात चाहिँ कचौरामा आगे। Hey, this is Shreya and welcome back to another video. I am at Janakpur right now. It is day 2. म हिजो भर्खर आएको हो। अनि हिजो चाहिँ हामी साँझ साँझ जाने भनेको थियौँ, भ्याइएन। तर अहिले चाहिँ it's currently 6:30 बजे and it is still raining, but we're still gonna go, किन भन्दा हामीले रेनवाला जानकी टेम्पल, सनलाइटवाला जानकी टेम्पल र नाइट लाइटवाला जानकी टेम्पल तिनटै एक्सपिरियन्स गर्ने भनेर यति ढिला गएर हामी। So we gotta leave. Yeah, she's right there. We gonna go now. Patiently waiting. We gonna go now. अहिले नि पानी परि नै रहेछ।
भन्न मैले थाहा।
म ल्याउँछु भन्दा पनि नहालेर हाल्नु पानी।
कतिको पिसफुल छ त्यहाँ थाहा छैन, तर मलाई त हामी 5 बजी उठेको बेलामा गएर आनन्दले बस्नुपर्ने। देखि तैँले अलि हिल्लाको भए कहाँ हिँड्नु सक्छ?
प्लान हुन्छ अहिले खुट्टा।
त्यही त चोबिरहेको छु।
अटो यो के
लास्टमा गएर किन अँ, यहाँबाट ननिस्किँदासम्म चाहिँ रुममा चाहिँ मेरो दिमागमा चाहिँ एउटा थट चाहिँ आइरहेको थियो कि यहाँ आएर पनि निन्द्रालाई किन प्रायोरिटाइज गर्ने भनेर।
अहिले चाहिँ है।
हजुर, अर्कोमा आउनु। 5 बजे जाने भनेर तयार भएको, पानी परेर।
पानी परेर त अप्ठ्यारो भइहाल्छ।
रामानन्द चोक। यहाँनिरबाट के के खानु भनेर मलाई सजेस्ट गरेको थिएँ। फोहोर त बहुत फोहोर छ। सेकेन्ड पोखरी। पानी त खतरा भयो। यो फोहोर फोहोर है यो चाहिँ।
एकछिन पर्खनु है।
ओहो, यहीँबाट मस्त देखिने रहेछ।
हजुरको यो जानकी मन्दिर हो होइन, यो हजुरको लक्ष्मण मन्दिर हो। मन्दिरमा दर्शन गरेर उतापट्टि अगाडि जानु होला, 10 रुपियाँको टिकट लिन्छ। त्यहाँ जनकजीले सीताजीलाई बच्चामा बालककालमा जसरी उसलाई पालन पोषण गरेछ, त्यो तपाईँको 10 रुपियाँ टिकट लिन्छ। माथि र तल सबै जाने ठाउँ छ क्या।
म्युजियम पनि छ भन्दै
म्युजियम।
सङ्ग्रहालय हो।
त्यही हो। ए ए ए ए।
धन्यवाद। पिस सुन्न मन लागिरहेको थियो।
यति धेरै ठुलो आवाज चाहिँ एक्सपेक्ट गरेको थिएन। यो लक्ष्मण मन्दिर अरे, यो त मेनवाला भइहाल्यो होइन।
भर्खरै चाहिँ हामी अटोमा आउँदाखेरि पनि we met a random person, अनि उसले चाहिँ हामीलाई सबै कुरा एक्सप्लेन गरिदियो। अनि सिज here आफै अलोन ट्राभल गरेर फर्स्ट टाइम। अनि भर्खरै एकजना मान्छे आएर चाहिँ हामीसँग सेल्फी खिचेर जानुभयो। एज इन उहाँको फोटो खिचिदिनु थियो, उहाँको फोनको ब्याट्री डेड थियो, अनि वाट्सएपमा सेन्ड गरिदिने भनेर he came and talk to us. जे होस्, भन्न खोजेको नयाँ ठाउँमा आएर नयाँ एक्सपिरियन्स हो नि त यो सबै। We are not used to it. एकदमै इन्ट्रोभर्ट, कसैसँग नबोल्ने खाले मान्छेहरू। How you feeling? इन्टरभ्यूले जस्तो भएर।
त्यस्तो डिफ्रेन्ट, मतलब ऊ त्यो मलाई त्यो अटोवाला दाइ त ठिक लाग्थ्यो, त्यो बढी नि भन्नु भएन मलाई त। फर्स्ट थिङ त त्यो ठिक लाग्यो।
अँ, नत्र भने बोल्न थाल्यो भने they never stop.
They never stop and also ऊ पनि के, प्राइस पोइन्ट पनि के, मतलब
मैले चाहिँ 100 एक्सपेक्ट गरेर आएको थिएँ एकजनाको, अनि त्यही भएर मैले चस्मा पनि निकालेको थिएँ। अनि तर जे होस्, उहाँले चाहिँ 1000 रुपिसमा होल 12-14वटा कतिवटा छ, घुमाइदिन्छु दिनभरि भनेर भन्दै हुन्थ्यो। तर दिनभरि टाइम छैन हामीसँग, त्यही भएर just we are here. यसले मेरो फोटो खिचिदिँदैछ, यसको फोटो राम्रो आइसक्यो, त्यही भएर।
हामी जस्ट मन्दिरको भित्र छिर्यौँ। हामी चाहिँ यो मेन एन्ट्रान्सबाट आयौँ, यतापट्टि अर्को एन्ट्रान्स रहेछ। यो चाहिँ भित्र पूजा गर्न मिल्ने ठाउँ रहेछ। जतासुकै पेभमेन्ट रहेछ, पेभमेन्ट पनि मार्बलै हो क्या हो यो। उता साइडबाट चाहिँ भित्र छिरिसकेपछि यहाँ चाहिँ म्युजियम रहेछ। हामी चाहिँ अब म्युजियमभित्र छिर्न लागेको, टिकट लिनुपर्ने रहेछ। के भयो?
बत्ती छैन रे।
बत्ती आएको छैन अहिले।
अँ, अनि बत्ती नआई भित्र केही देखिँदैन रे।
अघि बत्ती आएर म्युजिक गएको हो जस्तो लाग्यो मलाई।
10 मिनट पछि आउनु भन्दैछ।
So rude. तर ठिकै छ। मैले चाहिँ के भने, बत्ती नभए पनि केही हुँदैन, फेरि पछि आउन भ्याइँदैन, हेरेर गइहाल्छु भनेको। बत्ती छैन त के हेर्नुहुन्छ अरे?
खासमा सबै म बत्तीले नै उ गरेको भनेर त भन्दै थियो अटोवाला दाइले।
हो? ए हो?
बत्तीले नै त्यो के के भएको भनेर त्यो चिजबिज गराएको अरे के। जे गर्दा नि राम्रो देखिरहेको के, हेर्न यत्तिकै। बत्ती आएको हो दाइ, अब जानु मिल्ने हो, अब जानु मिल्ने हो।
बत्ती आएको कसरी हुन्छ?
आएन भन्नुभएको, यो चाहिँ बत्ती होइन, बिग्रे रहेछ नि त बत्ती। अघि त 10-15 मिनटमा आउनु भन्दै थियो। ऊ हो अरे के, त्यो उनै बिग्रेको बत्तीवाला उनै बिग्रेको हो अरे, अनि मिस्त्री आएर बनाउन पर्ने हो अरे पानी कम भएपछि। त्यो भने चाहिँ अहिले बसेर काम छैन। यता साइड नै कस्तो राम्रो रहेछ ल। यो सब यो तार बारले चाहिँ कस्तो त्यो, it would have been so nice यो यस्तो लथालिङ्ग नभएको भइदियो भए। But it is too good. It looks pretty. जता पनि तार देखिन्छ।
आलु, यो भल्टहरू के हो यो?
योहरू प्रपर ढोकै मान्छे नै छिर्न मिल्ने जस्तो। यस्तो यहाँ ऊहरू ओपनिङहरू पो जतासुकै रहेछ। के हो यो?
यहाँ चाहिँ के तर हेर्न, यही मन्दिरमा पनि जस्तो यो पेन, त्यो फोहोर, यो पछाडि यो सबै सफा गर्नु मिल्छ नि त।
डस्टबिन, यो फोहोर फोहोर मलाइवाला गाडी नि यहीँ छ। यो पनि यहीँ छ, यो पनि यहीँ छ। कस्तो फोहोर। यति सिम्पल कुरा त म्यानेज गर्न मिल्छ होला त। डस्टबिन यो नदेखिने ठाउँमा यत्रो के के छ यहाँ, त्यो ठाउँमा राख्न मिल्छ होला। अगाडि चाहिँ राम्रो छ है, पछाडि चाहिँ, अगाडि पनि त्यो लक्ष्मण मन्दिर पछाडि त पुरै उ थियो। मेरो यहाँ पुरै कलर ग्रेडिङ भयो, मेरो कपडाको पुरै चप्याक चप्याक भयो। त कति सजिलो भइसक्यो, त्यो लगाएर पनि भ्याइसक्यो त्यसले। के ए ऊ त्यहाँ त ऊ त्यहाँ।
म्यामलाई चाहिँ जुत्ता लाउनलाई नि त्यो ब्याकग्राउन्ड चाहियो अरे। त्यो त म काटिदिन्छु।
कति गाह्रो हो जुत्ता
निन्द्रा लाग्यो यार।
यहाँभित्र आएर?
अब बिहानको निन्द्रा।
यहाँभित्र पनि पार्क रहेछ, गार्डन रहेछ एउटा। यहाँभित्र चाहिँ फोहोर गऱ्यो भने 500 रुपियाँ जरिवाना अरे। म यहाँको चाहिँ ऊ ठिक लाग्यो, बेडरुम है। यो छ नि, इच पिल्लरमा चारै साइडमा चाहिँ त्यहाँ मूर्ति छ कि सबैमा। उतै एन्ड अफ the रोडसम्म छ। यहाँको काम चाहिँ सक्यो, फोटो सोटो टन्न खिच्यौँ, भिडियो, फोटो भिडियो। अब यहाँ चाहिँ ठ्याक्क अगाडिपट्टि चाहिँ रहेछ यहाँ हंसराज मिठाई पसल भनेर। त्यहाँ चाहिँ मलाई मेरो साथीले पनि, हिजो भेटेको बहिनीले पनि सजेस्ट गरेको थियो टु it ऊ रसमलाई अनि बेसनको लड्डु।
के? अनि जेठालालमा पनि
अँ, तारक मेहतामा सुनेको।
जेठालाल।
उसले हो, हंसराजले नै हो, हंसराज हात्ती, त्यही भएर नाम पनि त्यही छ हेर्न। चाहिँ रसमलाई, यो के हो थाहा छैन, यो दुइटा बेसनको लड्डु।
हामीले त उसमा खान्थ्यौँ कि त्यो वाला स्क्वेयर सेपमा हुन्थ्यो। This is rasmalai. मिठो डिफ्रेन्ट चाहिँ छैन तर मिठो होइन। मलाई रबडीभन्दा मिठो यही लाग्ने रहेछ। यो रसभरी तँलाई मनपर्नेवाला हो कि।
वाइट वाला।
यसको भित्र ऊ मात्र रहेन रहेछ यो।
यो चाहिँ मलाई सही लाग्यो।
यो
धेरै स्विट छैन।
यो बेसनको लड्डु। यो चाहिँ हाम्रो पहिला खाइसकेको टेस्ट छ। ऊ भयो जस्तो लाग्यो मलाई। ऊ त्यो उसमा पाइन्छ नि नर्मद किराना पसलहरूमा लड्डु, त्यस्तै छ होइन र?
मैले बिहामै खाएको जस्तो लाग्छ।
गुड। चाहिँ ठ्याक्क अगाडि पछिपट्टि ऊ देखिरहेको कि ठिक्क अगाडि छ नि त। That is the view they're eating with. यति जम्मा चारवटा मिठाई लिँदाखेरि पनि यस्तो हेभी भएर खान नसकेर म फुड भ्लगर चाहिँ हुन नसक्ने रहेछु। मेरो पेटमै जाँदैन।
अरू के के ट्राई गर्नु अरे? लस्सी।
सबै गुलियो चिज छ कि, सबै गुलियो चिज छ। तल्ल तल्ल सक्यो, तर यो त स्टिल खाएन हामी, तर घर लिएर जाने यो चाहिँ कस्तो मिठो छ। We are again back.
अब एक राउन्ड गर्नु पर्यो लास्ट।
एक राउन्ड मारेर जाने भनेर।
पानी के हो यार, भर्खर परिरहेको थियो, बन्द गरेँ। आरूले फेरि अर्को ग्रुपको फोटो खिचिदिँदैछ।
ऊ त्यहाँ चराको गुड रहेछ, चरा पनि छ। आज चाहिँ फोरकास्ट वाज राइट, 9 बज्न लाग्यो, घाम पनि देखिसक्यो। असो हम फिर से आ गए थर्ड टाइम।
तर हामी बिहान चाँडै आएर ठिक गरेछौँ, अहिले there are too many people.
एकदम पर्फेक्ट टाइममा जस्ट
पानी परेछ भनेर सबैजना नआएर हामी ठिक टाइममा आयौँ, ठिक छ।
यो गेट छ होइन, यो गेटबाट भित्र जानु होला, जनकजीको कुलदेवीको मन्दिर के, राजदेवी। यो भित्र जानु होला, राजदेवी मन्दिर छ, राजदेवी मन्दिर दर्शन गरेर अलिकता अगाडि जानु होला, राम मन्दिर छ, राम मन्दिर दर्शन गरेर।
गएर आउने अब। यो चाहिँ नेपालीवालै स्टाइलमा रहेछ। त्यहाँ नरिवल फले त्यो अर्को बुढामा पनि छ। अहिले चाहिँ हामी गङ्गा सागरमा छौँ। यो पनि कस्तो राम्रो देख्छ, अनि डुब्की पनि लगाउनु चाहिँ पुरै घाम भइसक्यो। I had to pull out my handy shades. अघिसम्म मेरो निधार यसो भइरहेको थियो, लाउने बित्तिकै यस्तो आनन्द शीतल आयो। Right now we are at Hanuman Mandir. दिदी चाहिँ भित्र गए, म चाहिँ एभ्री टाइम जुत्ता खोल्दै लगाउन कस्तो अल्छी लागिरहेको, म गएँ त्यो भएर भित्र। यो चाहिँ भूतनाथ मन्दिर रहेछ, अनि मलाई चाहिँ मुभी याद आयो कि भूतनाथ बङ्कु भैया वाला, बङ्कु भैया याद आयो।
स्वर्गद्वारमा बसेर जुत्ता लाउँदैछ।
यो पनि काली मन्दिर। ओए
सबै प्रकारको देवताहरू छ, जति देवताहरू अवतार हुनुभएछ सबै देवताहरूको अवतार छ।
आज घुम्ने जति घुमेर फिर्ता आइसक्यो। अब नेक्स्ट के खानेकुरा खोज्न जान लाग्यो हामी। अब हामी बर्गर हाउस आइपुग्यौँ। कति गर्मी हो, भर्खर 10 बजे है, बाहिर त पुरै पोल्ने घाम आइसक्यो कि। हिजो गर्मी भएन भनेको मैले जिङ्स हाने जस्तो।
मलाई त्यस्तो गर्मी त भएको छैन।
भएर बसेर आएको अन्त। Our biryani is here. Here, take a bite. तर फर्स्ट टाइम थाहा पाएँ यहाँ। 11:30 भयो, हामी रुममा आइसक्यौँ। दिदी चाहिँ साइड जान्छ, म चाहिँ एडिट गर्न बस्छु। बेलुका चाहिँ हामी मिथिला थाली खान, त्यही भएर अहिले चाहिँ म एडिट गर्न बस्छु। लगभग 5 बज्न लाग्यो अनि म बाहिर छु अहिले। I went to get some food for me. I'll tell you the story while I eat. मलाई पकौडी खानु मन थियो, प्याजको पकौडी। I so love it. त्यही भएर म लिन गएको थिएँ होइन, अनि यहीँ नजिकै होला भनेको रहेन रहेछ, पारिपट्टि गएको थिएँ। फोर्थ पसलमा गएर भेटाएँ। मैले चाहिँ नेपालीमा बोलिरहेको थिएँ, नेपाली त उहाँले बुझ्दै बुझ्नु भएन, अनि हिन्दीमा बोल्न खोजेको, हिन्दी पनि बुझ्नु भएन क्या मैले बोलेको। अनि I just यो कतिवटा भन्नुभयो, मैले देखाउनु भयो, मैले नम्बर देखाएँ, यो यस्तो यस्तो नम्बर देखाएर कम्युनिकेट इसाराले बोल्न पऱ्यो। ए यो मैले नेपालगञ्ज हुँदा खान्थेँ, I don't know, मलाई नाम चाहिँ थाहा छैन। It's always good. This is the view outside my window right now. हेर्न आएको होइन, लाइट हेर्ने भनेर बत्ती बिग्रेको अरे कि यहाँ धेरै दिन भयो अरे, अझ आज बिग्रेको पनि होइन, बन्ने कहिले हो थाहा छैन। यस्तो देखिरह। ओन्ली गुड थिङ is त्यहाँ मुन छ। दिदी साँच्ची यार, एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो। यहाँ त बिहे हुँदो रहेछ। जे पनि यत्रो यत्रो हो त, यत्रो यत्रो। डोली त झन् यत्रो सानो थियो, कति सानो हो बे। राजपुरी भनेर भन्दै हुनुहुन्थ्यो। बिटरुट पनि हो। यो चाहिँ राजपुरी।
कस्तो छ गुलियो छ? गुलियो आउँदै एकदम गुलियो पिरो पनि छ।
यो कस्तो चाँदीको अमिलो। Okay, it is the next day and हिजो चाहिँ we were so tired. साँझ पनि गएको लाइक डिसपोइन्ट भएर we ate and slept. Train station जान लागेको म चाहिँ अहिले के हुन्छ let's see, तर I feel like हामी जान चाहिँ भ्याउँदैनौँ because we are about to leave tomorrow early in the morning. I am at the train station right now. म अडिबल छु जस्तो पनि लागेको छैन मलाई। म यहाँ ट्रेन बुझ्न आएको थिएँ, चढ्ने काम चाहिँ हुँदैन जस्तो छ चलेको ट्रेनमा चाहिँ, because दिउँसोको टाइममा हो अरे सबै। यस्तो गर्मी छ नि, I am literally sweating so much, पुरै टल्किरहेको छु म। आज जान नभ्याउने भयो। I just have to look at the train रोकिरहेको, ठ्याक्क आउनु लागेको चाहिँ देख्छु होला, like it's almost time I guess. त्यही भएर everybody is like waiting here, like you can just see यति धेरै मान्छेहरू छन्। It's almost 12. I think it's really close. त्यही भएर सबैजना is like यताउता गर्दै हुनुहुन्छ। अलि अगाडि आइसक्नु भएको छ सबैजना। भर्खर माइकिङ पनि भएको थियो लाइक गेट your tickets भनेर। I honestly don't know what to expect. मलाई फिजिक्सको ल याद आइरहेको कि धेरै नजिक उभिन हुँदैन, धेरै नजिक उभियो भने it pulls you towards
The train भनेर, त्यही भएर म हल्का टाढा बस्छु। अब यहाँ पनि फोहोर छ गाइस, जता नि फोहोर छ। I can hear the आवाज यहाँ। I think it's coming. Wait. Right there. आयो आयो, अब आयो, अब आयो, अब आयो। I don't think I can go. Oh my God. कति भिड हो, कति भिड हो यार, खतरनाक इन्जिन। जता पनि भिड हुने रहेछ कि, एक्सट्रिम भिड यार। एउटा डब्बा भरिने अनि फेरि अर्को डब्बा अनि फेरि अर्को डब्बा हुने रहेछ। I am trying to find हल्का अलि चढ्न सकिनेवाला ठाउँ, but like I really can not. जता पनि there's like so much crowd. I'm just happy about this. I think I'll just click a photo here. एउटा I can get in here. एउटामा चाहिँ यहाँ।
Last train, and I still look for your coat.
उताको चाहिँ खाली हो। And then this. I think it is like actually leaving now. म ठ्याक्क टाइममा भनेछु फोटो भिडियो खिचिदिनु भनेर। There it is leaving. And wait, I'll show you the end of the train. I mean, it is the starting of the train, right? But I'll show you the एउटा एन्ड चाहिँ। And I'm walking beside it. I don't know if I'm supposed to like be here. हिँड्न मिल्यो कि नै थाहा छैन, but like I just the inside of the train. It's like this, and this is the front seat. ठ्याक्क अगाडि। Woo! From the beginning of the train to the end of the train, I'm leaving. I just saw it. I clicked some photos. I'm happy about it. I mean, yeah, yay. Like it's in the background now already. It has already left. म फेरि मिठाई लिन आएको थिएँ, त्यहाँबाट लिएर आएँ। हिजोको मिठो लागेको थियो बेसनको लड्डु, त्यही भएर। एन्ड I'm again फेरिबाट म छिर्दिनँ, तर नछिर्ने। म फेरि बाजेको चाहिँ गएँ दिदीको साइड। खासमा टेम्परेचर हेरेको it's only 34 right now, but feels like 40 वाला हो कि। सो it is एकदमै गर्मी। Now we are gonna order खाना, थिङ्क केही अरू। Sekuwa is here and it smells amazing. दिदी बाहिर छ कि अहिले। Also मैले भनिनँ अघि the trains, मैले त्यस्तो ट्रेन एक्सपेक्ट गरेको थिएन। मैले भिडियोहरूमा हल्का पुरानो फिल्महरूमा जुन देखिरहेको हुन्थ्यो नि, त्यो चाहिँ एक्सपेक्ट गरेको थिएँ, त्यस्तो रहेन रहेछ। कस्तो कलरफुल नै आज। Everything smells so good. I'm gonna try this है अब चाहिँ। We are here at Mithila Thali and we going in. यहाँ त यस्तो प्याक रहेछ, दुईजनाको लागि पनि ठाउँ खाली छैन रहेछ। कति भिड हो, damn. There she is. फर्सी होइन?
Special Mithila Thali with chicken. यहाँको स्पेसल कुराहरू चाहिँ यही नै होला है सबभन्दा मेजर?
यस्तोमा हाम्रो मेनली यो थाली नै हो स्पेसल।
हजुर।
अब यसमा हजुरले चुज गर्नुपर्ने हुन्छ पनिर, मसरुम, यस नन भेजमा चिकन, मटन, फिस।
Lassi and a Coke and a water in a way
Is not how I speak. It looks so pretty. That's me बरु। जे चिज पनि प्रिटी भन्दै बस्ने।
पापा खै?
कोका कोला भनेको हो।
कोक खाने, यो खाने?
ल दबाई, डाक्टर साहब दबाई।
मिठो छ।
अँ भन्छ। तैँले बुझेको थिइनस् कोका कोला भनेको?
अँ, कोकोनट बुझिरहेको थिएँ, कोकोनट।
It's really good.
एकदमै भिड छ, त्यो भएको भएर चाहिँ we are sharing our table. चारजनाको टेबल छ, तर दुईजना we are here, अनि दुईजना चाहिँ उतापट्टि नचिनेको मान्छे, ऱ्यान्डम मान्छे बसिरहेको छ। अलिकति अक्वर्ड लाग्दो रहेछ, बानी छैन नि त।
खाली आयो है। वेट है, भात चाहिँ कचौरामा आयो।
यो छ आलुको तरकारी, यो दाल छ, यो बिरिया छ, यो राइस छ, यो बिरिया।
यो के रे? बिरिया।
के हो त्यो भनेको?
सागको मुरी हुन्छ नि।
ए अँ।
बिरिया छ, यो राइस छ, यो कोपी आलुको तरकारी, यो करी, यो दही।
यो के?
यो करी, करी।
करी।
यो बुनिया, स्विट स्विट तरुवा, आलुको तरुवा।
ए।
यो chicken.
Wait, you need to see this. यति भात, त्यति भात। कस्तो?
दालको पनि डिफ्रेन्टै टेक्स्चर छ कि भनेको, दाल चाहिँ it's normal.
ओ, हामीले पकाएको गौडाको टेस्ट छ यसको। मासु लास्टै नै मिठो छ। हामी निस्क्यौँ खाएर, पेट त यस्तो फुल भयो। त्यो वाला टेस्ट त्यति धेरै मन नपर्ने रहेछ। लस्सी वाज रियली गुड, मासु नि मिठो थियो। यसले बहुत थोरै खाएँ, मैले बहुत धेरै खाएँ। हामी अटो आउनु होला भन्दै म यहाँ बोल्दै हिँडिरहेको थिएँ, मैले अटो नै याद गरिनँ। I was editing the video and I realized that I have not filmed the outro. I had so much fun and जति गर्मी भयो भने it was amazing. And I will see you in the next video. Bye. हामी केटीहरू नै केटा र केटी बनेर अनि नाच्न लाग्यौँ। Confession time.
I don't know. One sided of today. Suvarna Vaidya. And this is the best day.
I can't believe I did that.